हेलो, नमस्ते एभ्रिवान, welcome to वीरगन्जको भ्लग। सो वीरगन्ज भ्लगमा यहाँ स्वागत छ। म अस्ति मैले भनेको थिएँ मेरो साथी मसँग छ भनेर, and guess what guys, this video was taken long ago. जुन जेन्जीको आन्दोलन भएको थियो त्यतिखेरको फर्स्ट डे रुँदा रुँदा गयो, सेकेन्ड डे चाहिँ के हुन्छ भनेर टेन्सनमै बित्यो होइन। अनि थर्ड डेबाट कर्फ्यू नै स्टार्ट भएको थियो। So she was here with me and stuck. अनि मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट काम गर्नु थियो वीरगन्जमा चाहिँ, त्यही भएर चाहिँ म अनि मेरो साथी चाहिँ वीरगन्ज गएको थियौँ। थ्याङ्कफुली ड्याडले चाहिँ लगिदिनु भयो हामीलाई। दुईवटा बाइकमा हामी गएको थियौँ मामासँग। अनि रोडहरू खाली खाली नै थियो। सो अलमोस्ट 2.5 घन्टा लाग्यो हामीलाई वीरगन्ज पुग्न। र वीरगन्ज गएपछि चाहिँ गढीमाई नजाने कुरा पनि आउँदैन। सो म चाहिँ वीरगन्ज चाहिँ 2 वर्षपछि जाँदै थिएँ। अनि हामीले गढीमाई दर्शन गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ गेस what guys, हामी हाम्रो साथीलाई भेट्यौँ कि अनिता। सो 2019 पछि बल्ल हामी तिनजना यसरी भेट्दैछौँ कि दुई दुईजना गरेर त भेट भइ नै रहेको थियो। अनि अनिता मेरो बिहेमा पनि आउन पाएको थिएन फर सर्टेन रिजन। हामी तिनैजना नर्स हो र नर्स भएपछि चाहिँ जहिले कसैको के नमिल्ने, कसैको के नमिल्ने, कति धेरै प्लान बनाउँथ्यौँ तर जहिले क्यान्सल हुन्थ्यो क्या। It was so emotional होइन। हामी तिनैजना सँगै बसेर यति धेरै कुरा गऱ्यौँ होइन। अनि अनिता घरमा खानासाना खाएर हामी घर फर्किँदा त राति भइसकेको थियो कि। अनि राति आएर चाहिँ अनि मौसीले चाहिँ हाम्रो लागि चटपटे पानीपुरी ल्याइदिनु भएको थियो। अनि हामीले ड्युसँग खायौँ। Thank you for watching, bye bye, see you.